जापानमा एक दिनको इन्कम कति हुन्छ त? साँच्चै भन्दाखेरि यो कुराहरू हैन, मान्छेहरू यसो भन्न खोजिरहेको हुँदैन है। आफूले कमाएको पैसाहरू यसो भन्न पब्लिक चाहिँ गर्न खोजिरहेको हुँदैन, किनभने मान्छेहरूको नजर पनि लाग्छ। यो चाहिँ हाम्रै गाउँतिरको यो कहावत हो र साँच्ची पनि हो के। सो हैन, म यो कुरा आफू अब नयाँ नयाँ मान्छेहरू छन् त, उनीहरूलाई बुझ्नुपर्ने हो कति एक्चुअलीमा साँच्चीकै हैन इन्कम हुन्छ कति भनेर हैन। यसो सबैलाई जिज्ञासा हुन्छ नि त। सो मैले हैन रियल कुरै रियल आफ्नो सेयर म गरिरहेको छु यो भिडियो मार्फत हैन। जापानको एक दिनको इन्कम कति हुन्छ त, इन्कम सोर्स हुन्छ कति एक दिनमा? 8000 देखि 15,000 सम्म, 20,000 पनि हुन्छन् हैन। सो चाहिँ रियालिटी एक्चुअली कतिसम्म हुन्छ, यो चाहिँ मैले चाहिँ कुरा हैन रियल फ्याक्टै म भन्न खोजेको यो भिडियोमा। र म यो भिडियोमा आजको एक दिनको इन्कम चाहिँ कति हुन्छ भन्ने हैन, यो चाहिँ मैले भन्न खोजिरहेको छु। सो लास्टसम्म हेरिदिनु होला है। सो हामी सुरु गर्छौँ अब। सो हेर, एक दिनको इन्कम हुने भनेको यसरी हो। जस्तै तिमी अब डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरूमा पर्ने रहेछ हैन। अब तिमी अलि ओसाकातिर, फुकुओकातिर परेपछि भने त्यहाँ पनि अब 900, 800 अथवा कतै 800 दिँदैन, खास गरी 950 देखि सुरु हुन्छ नि, कामहरू अनुसार फरक हुन्छ र कस्तो काम हुन्छ त्यो अनुसार हुन्छ। तर हुने भनेको जहाँ पनि भयो लगभग 1000 सम्म हुन्छ हैन। एक दिन मतलब एक घन्टाको 1000 रुपियाँ हुन्छ नि, कुनै कुनै ठाउँमा अलिक बढी नै हुन्छ। र डेमा गऱ्यो भने 1000 देखि सुरु हुन्छन् र नाइटमा काम गऱ्यो भने तिम्रो चाहिँ 1300-1400 देखि मतलब म्याक्सिमम् 1500 सम्म हुन्छ के, 1500, कुनै कुनै 1800 पनि हुन्छ। 1500 मात्रै मानौँ, खास गरी 1500 नै हुन्छ नाइट काम गऱ्यो भने। अनि तिम्रो यस्तो हो, अब कति घन्टा काम गर्छ त्यो अनुसार हो। अब कतै एक ठाउँमा तिमी जस्तै होटलमा काम गऱ्यो भने अब धेरै घन्टा दिँदैन, 4-5 घन्टा मात्रै हुन्छन्। अनि फ्याक्ट्रीमा काम गऱ्यो भने 7 घन्टा 8 घन्टासम्म गर्न पाइयो हैन। सो तिमी अगर फ्याक्ट्रीमा नाइट ड्युटी गऱ्यो भने 1300-1400 हुन्छन्। अब त्यो 1300-1400 भनेपछि त्यसमा चाहिँ अब जहाँ चाहिँ म अब अर्काको भन्न मिलेन, जहाँ चाहिँ म गर्छु जस्तो गर्छु त्यो अनुसार म भनिदिन्छु। म चाहिँ फ्याक्ट्रीमा काम गर्छु, त्यो फ्याक्ट्रीमा चाहिँ म 7 घन्टा काम गर्छु हैन। र त्यहाँ चाहिँ म हाफ डे र हाफ नाइट पनि हुन्छ भनेपछि 10 बजेपछि हैन 1400 हो, 10 बजेपछि मुनिको के अरे 1100 हुन्छ है। सो दुइटैलाई हामीलाई मिलाए अब 7 घन्टा गर्छु म काम। अब 7 घन्टा भनेपछि 7 इन्टु 1100, त्यसपछि अब 1400 पनि थप मिलाउनु पर्यो 10 बजेको पछि हैन। सो दुइटै क्यालकुलेसन गरेपछि हाम्रो चाहिँ पैसा हुने भनेको 8,500को आउँछ हैन। एक दिनको दरले 8,500 आउँछ। अनि अगर अनि म फुल नाइट भएन है, अनि किनभने हाफ नाइट मात्रै भयो, 2 घन्टा नाइट फुल नाइट भयो, त्यसपछि डे नै भयो। अगर जसले हाफ नाइट के अरे जसले फुल नाइट चाहिँ गर्छ नि उनीहरूलाई म्याक्सिमम् 10,000 जति आउँछ कि, 10,000 देखि 13,000 जति आउँछ। अब कसै कसैले यस्तो हुन्छ, कसै कसैको दिनको 8,000, 8 घन्टा, 10 घन्टा पनि गर्छन् के हैन। त तिनीहरूको चाहिँ अब त्यही गर्दा हुन्छ, 1400 इन्टु 10 घन्टा गरिदिनु, त्यो अनुसार मान्छेको आइहाल्छ हैन। तर हुने अब अरूको त भएको, त्यो चाहिँ मैले आफ्नो इन्कम चाहिँ भन्दा मेरो इन्कम भनेपछि 8,500 हुन्छन्, 7 घन्टा गर्छु, हाफ डे र हाफ नाइट पनि हुन्छन्। सो चाहिँ हैन मेरो चाहिँ 8 घन्टाको 8,500 हुन्छ, 7 घन्टाको 8,500 हुन्छ हैन। अब रियल यो मेरो रियल इन्कमै हो। अब यसलाई चाहिँ हैन मन्थलीमा चाहिँ कन्भर्ट गर्दाखेरि अब कुनै कुनै मन्थलीमा चाहिँ भनेपछि 28 दिन हुन्छन्, कुनै कुनैमा चाहिँ 32 दिन पनि हुन्छ हैन। 32 दिन बेलामा चाहिँ अलि राम्रो इन्कम आउँछ है, एक साठीसम्म आइहाल्छ हैन। अब 28 दिनको बेलामा हुन्छन् डे, त्यसमा चाहिँ कहीँ न हैन भनेपछि एक चालिससम्म जति आउने रहेछ हैन। त्यसमा चाहिँ हैन ट्याक्सहरू काटेर इन्सुरेन्सहरू हुन्छ नि, त्यो इन्सुरेन्स त हुँदैन, ट्याक्सहरू जति हुन्छ नि त्यो सबै काटेर हैन अनि कम्पनीले मलाई चाहिँ दिनुहुन्छ है, डाइरेक्ट ब्याङ्कमै आउँछ। सो एक दिनको इन्कम तपाईँ बुझ्न सक्नुहुन्छ कसरी हुन्छ भनेपछि अब घन्टा अनुसार फरक हुन्छ, ठाउँ अनुसार र काम अनुसार पनि फरक हुन्छ। डे र नाइटमा फरक हुन्छ, डेमा अलि 200-300 कम हुन्छ, फुल नाइटमा चाहिँ 200-300 अलि बढी हुन्छ है। मेरो चाहिँ डे नै हो, तर 10 बजेपछि नाइट हुन्छन्। सो मेरो चाहिँ 1 बजीसम्म हुन्छ, त्यसमा चाहिँ 2 घन्टा चाहिँ अलिक बढी, 3 घन्टा चाहिँ अलिक बढी काम गर्छु नाइटमा, त्यो भएर अलिकति मात्रै थपेर आउँछन् कि है। सो आजको लागि हैन यति नै हो, म इन्कमको बारेमा आज खुलासा गरेको थिएँ। सो नेक्स्ट भिडियोमा हामी फेरि अब अर्को भिडियोमा लिएर आउँछु। अगर हैन तपाईँहरू यस्तै रियल जापानको रियल भिडियोहरू, रियालिटी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हैन मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर र फलो गरेर राख, र जे केही जिज्ञासा छ भने कमेन्ट पनि गरेर राख है।